राजीनामा दिए हुन्छ के? यहाँभन्दा निकम्मा प्रधानमन्त्री अहिलेसम्म हामीले देखाएको छैनौँ।
हामीले शिक्षकहरूको मागलाई समर्थन र आन्दोलनप्रति ऐक्यता प्रकट गरिरहेका छौँ र छिटोभन्दा छिटो शिक्षक आन्दोलनका मागहरू पुरा गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ।
आदरणीय साथीहरू, रामेछाप
उहाँ त अब सत्ता पक्षमा हुँदा एक थोक, प्रतिपक्षमा हुँदा अर्को थोक भनिरहनु भएको छ होइन?
अर्को थोक उहाँको बोलीको कुनै पनि भरै भएन के। उहाँलाई हामी राजीनामा दिनै पर्छ, उहाँले त्यो बाध्य हामी गराउँछौँ,
भनेपछि प्रधानमन्त्रीको राजीनामा पनि माग्नुहुन्छ त?
माग्छौँ हामी। यस्ता प्रधानमन्त्री के गर्छन्? 28% चाहिँ आफ्नो कार्य सम्पादन पुरा गर्न नसक्ने प्रधानमन्त्रीले के हाम्रो चाहिँ 48% पास
तपाईँहरूलाई त आरोप लगाइसक्नु भएको छ 52%लाई।
कहिले के भनेको छ? उहाँले कहिले आरोप लाउने, कहिले फकाउने, कहिले उहाँको बोलीको कुनै एउटा स्थिरता नै छैन। जिम्मेवारी के हो, देश कसरी चलाउने भन्ने कुरो वास्तै खालि पेलेर मात्र हुन्छ।
तर सरकारले 22 दिनसम्म पुरा गर्दाखेरि पनि यो माग पुरा गर्नुको सट्टा, शिक्षक आन्दोलनलाई सम्बोधन गर्नुको सट्टा शिक्षकप्रति
जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध शिक्षक कर्मचारीहरूद्वारा हाम्रो स्वर्गीय मन घले सरको परिवारलाई रु 7,700 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र स्वर्गीय मन घले सरको परिवारको तर्फबाट रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद।
असम्मान व्यक्त गर्ने, अपहेलित गर्ने, व्यङ्ग्य गर्ने र शिक्षकहरूको लागि बलजफ्ती गर्ने, धम्की दिने जस्ता कामहरू गर्न लागेको देखेपछि हामी प्रत्यक्ष फिल्डमा आएर नै ऐक्यबद्धता प्रकट गर्न आएका हौँ। देखा परेका समस्याहरूलाई सकारात्मकले समाधान गर्न पनि हामी दृढतापूर्वक त्यसको पक्षमा उभिराखेका छौँ। त्यसैले आम रूपमा हाम्रो कति पनि चाहिँ दोष छैन यो देशको अहिलेको संविधान कार्यान्वयनको सन्दर्भमा भन्ने पक्षमा हामी छैनौँ, तर मूलभूत रूपमा हामी दोषी छैनौँ। यसको वाहक पनि हामी हौँ, संविधान जारी गर्ने पनि मुख्य शक्ति हामी हौँ, कार्यान्वयनको पक्षमा पनि हामी सबभन्दा अग्रगामी ढङ्गले अगाडि बढ्यौँ। हामी समग्रतामै यो सरकारले देश र जनताको हितको पक्षमा काम नगरिकन सङ्कट थप्ने मात्रै काम गरेको छ।
हाम्रो यस आन्दोलन परिचालन समितिलाई रु 5,000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। यस्तै तुलसी बहादुर सुवेदी नुवाकोट गणेश आविबाट
जनताको विभिन्न तह र तबकाका जायज मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने, सकारात्मक ढङ्गले देशलाई अगाडि बढाउनु पर्ने सन्दर्भमा सङ्कट थप्ने काम गरिराखेका छ।
2,000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद।
यसले प्रतिगामी शक्तिहरूलाई नै लाभ दिन्छ।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। शिक्षक कर्मचारी एक हो, शिक्षक कर्मचारी एक हो, शिक्षक कर्मचारी एक हो। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। शिक्षक कर्मचारी एक हो, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हामी यहाँ किन हो, हामी यहाँ किन हो? शिक्षक हेप्ने सरकारलाई, शिक्षक हेप्ने सरकारलाई, शिक्षक हेप्ने सरकारलाई, शिक्षक हेप्ने सरकारलाई। सरकार तिमी कता, पीडित शिक्षक यता। सरकार तिमी कता, सरकार तिमी कता, सरकार तिमी कता, सरकार तिमी कता। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पञ्चायती ऐन खारेज गर, पञ्चायती ऐन खारेज गर। अग्रगामी शिक्षा लागू गर, अग्रगामी शिक्षा ऐन लागू गर। हाम्रो माग पुरा गर। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। जय हो।
यति बेला हामी बानेश्वरमा छौँ। यहाँ बानेश्वरको स्थिति तपाईँले देखिरहनु भएको छ। शिक्षक आन्दोलन चर्किरहेको छ, दिन प्रतिदिन शिक्षक आन्दोलन बढिरहेको छ र आज 22औं दिनको आन्दोलन चर्किरहँदा पनि सरकारले माग पुरा गरेन भन्दै उहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ र कक्षा 12 को परीक्षा पनि यति बेला सरकारले स्थगित गरेर वैशाख 11बाट कक्षा 12 को परीक्षालाई अगाडि बढाइरहेको छ र सरकार शिक्षकहरूसँग घुँडा टेकेको पनि केही आभास हुन थालेको छ। त्यति मात्र नभएर केही दिन अगाडि शिक्षकहरूको आन्दोलन निरन्तर चर्किरहेको हुनाले शिक्षा मन्त्रीले समेत राजीनामा दिइसकेपछि निरन्तर सरकार यति बेला के हेरेर बसिरहेको छ, निरन्तर उहाँहरूको माग पुरा गरिरहेको छैन भनेर उहाँहरू आक्रोशित भइरहनु भएको छ। दिन प्रतिदिन उहाँहरूको सङ्ख्या, शिक्षकहरूको सङ्ख्या निरन्तर आन्दोलनमा बढिरहेको छ, आइरहनु भएको छ र एकपछि अर्को आन्दोलन चर्काइरहनु भएको छ, शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ। घाम पानी केही नभनिकन यति बेला आन्दोलन गरिरहँदाखेरि यति बेला नाचगान गरेर जादु देखाएर यति बेला आन्दोलन चर्काइरहनु भएको छ। तपाईँले उहाँहरूको यो कामलाई कसरी लिइरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। यति बेला शिक्षकको आन्दोलन तपाईँले देख्न सक्नुहुन्छ, देशैभरबाट आन्दोलनमा आइरहनु भएको छ र तपाईँले पनि नजिकबाट निहालिरहनु भएको छ शिक्षकको आन्दोलन। तपाईँले शिक्षकको आन्दोलनलाई कसरी लिइरहनु भएको छ? यति बेला बानेश्वरको स्थितिमा छौँ, यति बेला बानेश्वरमा देखाइरहेका छौँ।
होइन, हामीले यो आन्दोलनको सुरुवात कालदेखि नै शिक्षक आन्दोलनका मागहरूलाई समर्थन गरेका हौँ र शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरेका हौँ। हामीले यस सम्बन्धी विषय सरकारसँग संसदको समितिमा सार्वजनिक रूपमा हाम्रो पार्टीको आफ्नो दृष्टिकोण प्रष्ट रूपमा राख्दै आएका हौँ। त्यस कारणले आजको कुरो होइन, हामीले शिक्षकहरूको मागलाई समर्थन र आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरिरहेका छौँ र छिटोभन्दा छिटो शिक्षक आन्दोलनका मागहरू पुरा गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ।
आदरणीय साथीहरू, रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध शिक्षक कर्मचारीहरूद्वारा हाम्रो स्वर्गीय मन घले सरको परिवारलाई रु 7,700 सहयोग प्राप्त भएको छ।
तर सरकारले 22 दिनसम्म पुरा गर्दाखेरि पनि यो माग पुरा गर्नुको सट्टा, शिक्षक आन्दोलनलाई सम्बोधन गर्नुको सट्टा शिक्षकप्रति
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र स्वर्गीय मन घले सरको परिवारको तर्फबाट रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद।
असम्मान व्यक्त गर्ने, अपहेलित गर्ने, व्यङ्ग्य गर्ने र शिक्षकहरूकोलाई बलजफ्ती गर्ने, धम्की दिने जस्ता कामहरू गर्न लागेको देखेपछि हामी प्रत्यक्ष फिल्डमा आएर नै ऐक्यबद्धता प्रकट गर्न आएका हौँ।
यस्तै हाम्रो
जसरी शिक्षकहरूले 22औं दिनदेखि सडकबाट खबरदारी गर्दैछन्, संसद चल्दैछ, प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सदनबाट आवाज उठाउन तयार छ शिक्षकको विषयमा?
राष्ट्रिय आधारभूत विद्यालय काठमाडौँ महानगरपालिका 12बाट
यो मूलत शिक्षकहरूकै आन्दोलन हो।
नमिता राज भण्डारीजी मार्फत हाम्रो यस आन्दोलन परिचालन समितिलाई रु 5,000 सहयोग प्राप्त भएको छ।
हामी समग्रतामै यो सरकारले देश र जनताको हितको पक्षमा काम नगरिकन सङ्कट थप्ने मात्रै काम गरेको छ।
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। यस्तै तुलसी बहादुर सुवेदी नुवाकोट गणेश आवीबाट
जनताको विभिन्न तह र तबकाका जायज मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने, सकारात्मक ढङ्गले देशलाई अगाडि बढाउनु पर्ने सन्दर्भमा सङ्कट थप्ने काम गरिराखेको छ।
2,000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद।
यसले प्रतिगामी शक्तिहरूलाई नै लाभ दिन्छ। त्यसै कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो पहिलो त शिक्षक आन्दोलनको मागलाई समर्थन गरोस्, छिटो पुरा गरोस्, अब कुनै पनि हालतमा ढिलो गर्नुहुन्न भन्ने पक्षमा छौँ।
यस्तै ओखलढुङ्गा जिल्ला सिसीदेवा गाउँपालिका शिक्षक कर्मचारीहरूको तर्फबाट हाम्रो यस आन्दोलनलाई रु 10,205 सहयोग प्राप्त भएको छ।
सरकारसँग जोरदार त्यो माग गर्न चाहन्छौँ भने यो बाहेक पनि देश र जनताका सन्दर्भमा अहिले जनताका विभिन्न हिस्साहरूले जो जायज मागहरू प्रदर्शन गरिराखेका छन्, प्रस्तुत गरिराखेका छन्, त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने पक्ष।
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र आन्दोलन परिचालन समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। यस्तै पृथ्वी नारायण मावि स्याङ्जा गलढुङ्गाबाट हाम्रो यस आन्दोलन परिचालन समितिलाई रु कमाल सिंह मिया मार्फत 5,000 सहयोग प्राप्त भएको छ।
जसरी संविधान जारी भएको 10 वर्ष पुरा भइसकेको छ, त्यो बिचमा पटक पटक माओवादी केन्द्र पनि सरकारमा गएकै हो। तपाईँहरूको पनि त भूमिका होला नि संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने ऐनहरू बेलैमा बनाउनु पर्ने, 3 वर्ष भित्र बनाइसक्नुपर्छ भन्ने लेख्ने तपाईँहरू पनि हो, होइन?
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद।
तर अहिलेसम्म सङ्घीय शिक्षा ऐन जारी हुन सकेन।
हामीले हाम्रो पार्टी नै त्यो पार्टी हो जसले हाम्रा कमी कमजोरीहरूप्रति पनि जनतामा गएर आत्मालोचना गरेको छ।
यस्तै हाम्रो यस कार्यक्रमलाई WFTU Trade Union International Public सर्भिसले
हामी अहिले जनतासँग माओवादी अभियानमा हाम्रा पनि कमी कमजोरीको जिम्मेवारी लिँदै हामीले आत्मालोचना गरेका छौँ। तर हामी फेरि जोड दिएर भन्न चाहन्छौँ, हामी त्यसको निम्ति मूलभूत रूपमा जिम्मेवार छैनौँ।
एकबद्धता जनाउनु भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट तालीद्वारा धन्यवाद स्वागत गरिदिनु हुन हार्दिक अनुरोध।
संविधान जारी गर्न पनि हामीले निर्णायक भूमिका खेल्यौँ, संविधान कार्यान्वयनको प्रक्रिया पनि हामी मुख्य भूमिका खेलिराखेका छौँ र अहिले देखा परेका समस्याहरूलाई सकारात्मकले समाधान गर्न पनि हामी दृढतापूर्वक त्यसको पक्षमा उभिराखेका छौँ।